सुन्नु न, हो त,
ए ए
झुट बोल्छ यसले, ए सबै झुट बोल्दैछ सर।
हो यस्तै यस्तै गर्छ, यस्तै गर्छ।
त्यो आइमाईले निकाल्नु होइन सर, मारिदिन्छु फेरि।
निकाल्नु निकाल्नु न त, निकाल्नु।
होइन, आइमाईलाई निकाल्नु, आइमाईले निकाल्नु
होइन,
चित्त बुझ्छ भने मलाई मार्दा हुन्छ,
एकछिन
होइन।
हेर्नु त,
बिगारेको मेरो सरासर भन्दैछु म, मेरो ससुराले बिगारेको यहाँनिर सब चिजमा।
यसरी नै मलाई कुट्थ्यो दाइ।
एकछिन एकछिन एकछिन, हो हो, एकछिन न, उहाँले पनि थाहा रहेछ नि त।
अहिले मेरो श्रीमान बोल्नुपर्ने हो नि, बोल्दैन, उहाँ बोल्नुहुन्छ, किन बोल्नुहुन्छ?
दर्शकवृन्द, श्रीमतीको आरोप छ, आरोप है, खास कुरा के रहेछ हेर्नुहोस्। श्रीमान भने 5 वर्षदेखि फरार चाहिँ यति बेला श्रीमानले चाहिँ अर्कै लिएर बसेको भन्ने खालको श्रीमतीले आरोप लगाइराख्नु भएको छ। हेर्नुहोस्, 5 वर्षको अन्तरालपछि यति बेला श्रीमान श्रीमती चाहिँ भेटाएका छौँ है, हाम्रो मिडिया मार्फत उहाँहरूलाई ल्याएका छौँ। आखिर सत्य कुरा के हो, साँचो कुरा के हो, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हो मोहम्मद जुमन।
नमस्कार, हजुरको शुभ नाम
नमस्कार। शर्मिला खातुन।
के रहेछ त ठ्याक्कै भन्नुहोस्। अब तपाईँ चाहिँ 5 वर्षदेखि बेपत्ता अनि चाहिँ तपाईँले कान्छी श्रीमतीले लिएर राखेको भन्ने खालको श्रीमतीको आरोप छ नि, खास के हो
5 वर्ष हजुरलाई कसले चाहिँ भन्यो?
तपाईँको श्रीमती?
5 वर्ष त होइन, 5 वर्ष नै 1 वर्षदेखि यो भएको हो।
हजुर,
1 वर्ष लगभग मेरो बाहिरबाट आएको 1 वर्ष भयो होइन। अनि त्यहाँदेखि चाहिँ अब दुईवटा बालबच्चा पढिरहेछ होइन। त्यो पढ्दै क्रममा अब त घरमा बस्यो भने त कसैले त पैसा दिँदैन, जसको छोराछोरी छ उसैले त अब गर्ने हो नि। अब म अब ड्राइभर मान्छे हो, कहिले कता कहिले कता, कहिले खोला नाना भत्किन्छ, कहिले के हुन्छ, कहिले काम बन्द हुन्छ, कहिले कोठामा बस्नुपर्छ, कहिले पैसा हुँदैन। जसरी काम गर्ने हो त्यसरी पैसा हुन्छ होइन। त्यो अनुसारले म टाढो भए पनि जहाँ भए पनि मैले छोराछोरीको फिस मैले जम्मा गरेकै हो होइन। उहाँले 5 वर्ष कुन हिसाबले भन्नुभएको? 5 वर्ष मेरो रेकर्ड हेर्नुहुन्छ म कहाँ थिएँ भनेको?
ठ्याक्कै ठ्याक्कै म त्यो पनि एकछिनमा उहाँसँग सोध्नेछु।
हजुर,
र तपाईँ चाहिँ ताप्लेजुङ भनेर चाहिँ साउदी अरब कुन देश भन्नुभयो?
साउदी अरब।
साउदी अरब पुग्नु भएको हो भन्ने पनि श्रीमतीको आरोप छ।
ताप्लेजुङ त होइन, म विराटनगर ढाटको एउटा विकास अङ्कल भन्ने एउटा साउजी हुनुहुन्छ होइन।
हजुर,
उहाँको गाडी, भाइ मेरो गाडी छ लगिदिनु पऱ्यो काम, त्यही टेम्पोरी कहिलेकाहीँ आउँदाखेरि ऊ अङ्कलले चाहिँ सम्झिँदो रहेछ होइन। अनि म त्यति बेला फोन गर्दाखेरि म उपस्थित हुन्थेँ अङ्कलकोमा, भाइ यहाँ कहिले तपाईँको पश्चिम जानु पर्थ्यो, कहिले पूर्व होइन, कहिले तपाईँको अल नेपाल कुद्थ्यो उसको सानो गाडी। अनि त्यसले गर्दाखेरि म चाहिँ कहिले बाहिर हुन्थेँ। अनि 81 मैले त्यति बेला मैले भिसा पनि लगाएको थिएँ साउदीको। अनि त्यति बेला उताबाट कन्फर्म भएको रहेछ। अनि यता मैले गाडी लिएर गएको, अनि त्यहाँदेखि मैले उसलाई जिम्मा लगाएर मैले त्यहाँदेखि भिसा लगाएर म उता गएको, म साउदी अरब।
ठिक छ। तपाईँले नानीहरूलाई त हेरचाह गरिरहेको छैन श्रीमानले होइन?
कहाँबाट गरेको छ सर?
अनि
5 वर्षमा होइन, यहाँनिर जस्तो ताप्लेजुङ जानुभयो नि, ताप्लेजुङ जाँदाखेरि मैले खोज्दा ओर्दा गर्दाखेरि उहाँ हाम्रो वहाँनिर नलिएर जिल्लामा त्यहाँको म्यामहरूले खोजिदिनु भयो।
हजुर,
माघ 1 गतेको थियो त विकास दाई भन्नुहुन्छ नि, उहाँलाई पनि सोध्नु, म उसको घरमा गएर पनि म भन्नु तयार छु होइन। उहाँले के भन्नुभयो भने, ए तपाईँको श्रीमान एक महिनादेखि मेरो गाडी छोडिसकेको छ अनि भन। अनि होइन तपाईँ झुट बोल्नु हुँदैछ, मेरो श्रीमान त तपाईँकै गाडी लिएर गएको छ त भन्दाखेरि उहाँले होइन तिम्रो श्रीमान जुमन अली होइन 1 महिना पहिले गाडी छोडिदिएको छ भन्नु। अनि भने अनि ला म कहाँ खोज्नु सर भनेर म त्यहाँ रुनु थालेँ टेन्सन भएर। अनि भने बहिनी तिमी जेठी बुढी हो कि कान्छी बुढी हो मलाई भन्नु। अनि मैले भने किन सर, म त उसको जेठी बुढी हो, उसले कहाँ बिहे गरेकै छैन त भने होइन। होइन जुमन अलीले मलाई भनेको छ कान्छी श्रीमती छ होइन, जेठीलाई डिभोर्स दिएको, कान्छी श्रीमतीसँग म बस्छु भनेर भनौँ। अनि त्यस्तो भन्दाखेरि अनि म त्यहीँ रुनु थालेँ क्या, माघ 1 गतेको दिन थियो सर। अनि त्यसो भन्दाखेरि होइन त्यस्तो हो भने तिम्रो बुढा मलाई पक्का शङ्का छ, तिम्रो बुढा विदेश गइसक्यो, त्यसो भए मलाई पनि भन्दै थियो विदेश जान्छु भनेर भन्नु होइन। त्यति भन्दाखेरि त मलाई विश्वास लागेन सर, र पनि तपाईँ नम्बर लिइराख्नु, मेरो हस्बेन्डसँग तपाईँको कन्ट्याक्ट भयो भने अनि मलाई भन्नु, खबर गर्नु भने क्या मैले। अन्त ल ल हुन्छ हजुर।
खर्च पानी चाहिँ गर्थ्यो कि गर्दैन थियो नानीहरूलाई? खर्च पानी चाहिँ गरेको छैन श्रीमानले?
खर्च पानी भनेको 5 वर्षदेखि तपाईँ भन्नुहुन्छ भने उसको कमाइ भनेको यहाँनिर भनेको एक दिन बस्ने एक दिन नगर्ने, विदेश जानुभन्दा पहिलाको कुरा भनेको होइन, त्यो कुरा छ भने 5 वर्षदेखि यता भन्नुहुन्छ भने ऊ चुपचाप विदेश गएको। अनि मैले त्यो कन्ट्याक्ट म्यामहरूलाई गर्दाखेरि होइन, म्यामहरूलाई कन्ट्याक्ट गर्दाखेरि त्यहाँ थानामा अनि कन्ट्याक्टमा आउँदाखेरि मेरो ससुराले मेरो छोरा 5 वर्ष विदेश कमाउनु गयो, अब अहिले आउँदैन, 5 वर्षपछि मात्रै आउँछ भन्यो होइन। अनि मानेर त्यहाँ छक्क बने, मसँग कुरा गर्नु मान्नु भएको थिएन होइन। उसले के भन्यो भने तिमी के भन्छ, तिमी मेरो बुढी हो भने यत्रो वर्ष के के गर्यो, अल्टर अल्टर बोल्ने उसले होइन, त्यो विश्वासै नलाग्ने कुरा। मैले अचानक विदेश गयो भन्दा त म त माथिदेखि तलै घसिहालेँ नि सर, त्यहाँनिर त म त आफै ऊ भइहालेँ।
अनि विदेशबाट आएपछि तपाईँ विदेशबाट आउनुभयो,
अनि सुन्नु न, म्यामले के भन्नुभयो भने ठिकै छ, शर्मिला पनि माके गते खोज्दै आएको उही नै पीडित हो, किनभने पहिल्यैदेखि देखेको उसलाई होइन। तपाईँ के भन्छ भने तपाईँको ससुराले बोलाउनु, सबै यहाँ छलफल गर्ने, छलफलमा मिल्छ भने नानीहरूको भविष्य हुन्छ भने किन तिमी अगाडि बढ्छौ, छोराछोरीको भविष्य हेर। मैले त्यही मानेँ होइन। मेरो ससुराले के भन्यो भने म छोरा उसले पहिला सोधो उसलाई तिमी के गर्छौ, मेरो बुढी उता इटारीतिर बस्छ भने म केही पनि गर्दिनँ, मेरो बुढी श्रीमती भन्नु के भन्छ यहाँ मेरो घरमा आएर बसोस् होइन, अनि म सबै चिज गर्छु भन्नु है। त अनि म्यामले के भन्नु भने तिम्रो बुढा गल्ती छ, तिमीलाई नभनिकन झुट बोलेर गएको छ होइन, गएको छ, तिमीलाई होइन भने भन्छु भने तिमीलाई घरमै त्यहीँनिर बसाएर तिम्रो खर्च पानी सबै दिन्छ, तिम्रो श्रीमान आइन्जेलसम्म भने। अनि भने होइन म्याम होइन, आखिर मेरो श्रीमानले भन्दैछ भने म त्यहीँ गएर बस्छु, के उसलाई पनि त चित्त बुझ्छ नि त, म यहाँ बस्दिनँ, म त्यहीँ गएर बस्छु भन। अनि त्यसरी सम्झौता गरिदिनु भएको म्यामहरूले। अनि मैले नानीहरू यहाँनिर सरलाई मेरो ससुरालाई के भन्नुभयो भने तपाईँ नानीहरू राम्रो पढाइहरू दिनु, सब चिज गर्नु, नानीहरू यहाँबाट लिएर जानु। त मेरो ससुरा ल ल म लिएर जान्छु, वहीँ पढाउँछु भन्नु। अनि उसलाई फोन गरेर त्यहाँनिर कहाँ स्कुलमा लाउने भन्दाखेरि उसले के भने नि, तर मेरो ससुराले किन म झुट बोल्नु होइन, उसले के भन्नुभयो भने मेरो स्कुलमा लाउँछु, नानीहरू त्यहीँ पढ्छ भन्नुभयो होइन। स्कुलमा त्यहीँनिर लगाएँ भने त्यहीँनिर स्कुलमा लाउँदाखेरि अनि अब म मेरो कुरा त्यहाँनिर त्यहाँ बस्दाखेरि फोन गर्थेँ उसलाई होइन, विदेशमा हुँदाखेरि मलाई राम्रो कुरा नगर्ने हेर्नु है, मसँग कुरा नगर्ने। कति फोन गर्थेँ, किन फोन गरिस्, के काम छ तँलाई मलाई फोन गर, जे काम छ मेरो बाउसँग भन्, मेरो आमासँग भन्। कामै त के सबै चिज त बाउ आमासँग त भन्नु सकिँदैन नि त सर, बुढाको पनि त म एउटा दुईवटा कुरा गर्छ होइन।
सुने बुझिसक्यो हो सर, तपाईँले त्यस्तै गर्नुभएको
यो भनेको त अब के हो होइन,
यो रेली सही हो,
होइन? यो त अब
रियली हो के हो होइन। अब तपाईँलाई बोल्यो भएर तपाईँलाई के थाहा होला होइन।
मलाई प्रुफ पनि छ सर,
ससुरासँग त जिन्दगी बिताउने हो, तपाईँसँग जिन्दगी बिताउने हो होइन?
हजुर हजुर,
अनि तपाईँले कान्छी श्रीमती चाहिँ कहाँ राख्नुभएको
कान्छी श्रीमतीको तपाईँको त त्यो त कुरा होइन। यसले चाहिँ के मैले गरेको छैन र तर यसमा प्रुफ
होइन? विवाह चाहिँ गर्नुभएको छैन तपाईँले? गरेको छैन, तपाईँले किन आरोप लाउनु भएको बिहे?
गरेको छ।
एकछिन
पनि छैन।
उसले आरोप भन्दा पनि एउटा
किन आरोप लाउनु भएको तपाईँले? अनि उहाँले बिहे नै गरेको छैन अरे।
एभिडेन्स भन्नु नि त
उसले बिहे गरेको छैन, प्रमाण दियो भने म अहिले प्रमाण दिन्छु। उसले पनि अहिले गल्ती स्वीकार्नु छ भनेर पनि अहिले पनि म माफ गर्छु।
जिल्ला तपाईँलाई थाहा छैन भने जिल्लामा पनि तपाईँ हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ। हाम्रो सबै मिलापत्र भएर त्यहाँदेखि चाहिँ मैले
केही चिजको मिला भएको छैन सर,
उहाँले के यहाँ सुन्नु न, उहाँले के मिलापत्रै भएको छैन भन्नुहुन्छ।
12-13 वर्ष सुन्नु न हजुर, छैन त्यहाँ रेकर्ड छ नि त, त्यहाँनिर रेकर्ड तिमीले भनेर हुँदैन नि त।
के को मिला भएको? मैले
जिल्लामा गएर पनि त त्यहाँ के छ छैन त्यहाँ त छ नि त, जिल्लामा छ नि त,
के रेकर्ड छ? मैले सौता भित्राउँछु भनेर रेकर्ड छ त, मसँग नि प्रुफ छ नि त।
अनि तपाईँले सौता भित्राउँछु, एकछिन, तपाईँले सौता
प्रुफ छ त जिल्ला। हजुर
अह केही छैन भएको अहिले।
भित्राउँछु भन्नुभयो होइन, सौता भित्राउँछु भन्नुभयो, तर उहाँले बिहे गरेको छैन भन्नुहुन्छ।
उसले
तपाईँले चाहिँ आरोप चाहिँ किन लाउनु भएको?
सौताभित्र नै होइन, यस्तो के भयो भने एउटा आइमाई थियो,
तपाईँले बिहे गर्नुभएको छैन, बिहे
हजुर, मैले भने जिल्लामा
म प्रुफ छ, बच्चा
नै गरेको छैन
गएर बिहे गरेको छैन हजुर, बुझ्नुभयो सर।
भइसकेको छ सर, बच्चै भइसकेको छ, म डिएनए टेस्ट गराउनु पनि तयार छु।
अरू दिन हुन्छ छानबिन गर्नुहोस्,
होइन, भोलि त थाहा भइहाल्छ यो कुरा त।
अहिले मिल्यो भने उसले अहिले राम्रो अझै पनि बालबच्चाले सोध्छ भने सर, यहाँ सुन्नु
केही छैन हजुर होइन। मेरो बुढी म राख्छु, मेरो बच्चा छ, अहिलेसम्म गरिरहेको छु, म पढाइरहेको छु।
म राख्छु भनिरहेको
मेरो
12-13 वर्ष मैले साउदी अरब कमाएको छु, उसको बाउआमालेसम्म मैले पालेको छु छैन।
ए हे भन्नु प्रुफ देखाउनु भन्नु न, चुप लाग्नु, प्रुफ देखाउनु भन्नु, प्रुफ देखाउनु भने एउटा कुरा सर, प्रुफ देखाउनु भन्नु, 5 वर्षको कुरा यता
त्यहाँ मैले उसको बाउआमाले नभनेर मैले कमाएर उसको जग्गा जमिन पनि मैले दिएको छु। होइन भने उसको नाममा जग्गा दिएको छु, मसँग प्रुफ पनि छ हजुर।
यहाँ सुन्नु,
गर्नु सर।
होइन भने जिल्लामा गएर छानबिन गरिदिनुहोस्
उहाँले भन्नुभएको छ कि 5 वर्षमा बेपत्ता तपाईँ होइन,
हजुर।
बेपत्ता किन भएको?
5 वर्ष होइन 1 वर्ष भएको छ सर।
ताप्लेजुङ भनेर, ए ल ठिक छ, ताप्लेजुङ भनेर साउदी पुग्यौ, साउदी पुगेपछि कान्छी बिहा गर्यो भनेर उहाँले आरोप लाउनुपर्छ।
ए मैले कागज राखेको छु नि त, मैले त दुनियाँदारी
कान्छी चाहिँ तपाईँले फेरि पनि अहिले पनि भन्नु, कान्छी बिहा गर्नै भएको छैन, छैन,
उहाँ चाहिँ छैन, होइन
म प्रुफ देखाउँछु, प्रुफ भयो भने चाहिँ
बुढी नै ल्याएको छैन।
पुरो भएन, मिला यहाँ जिल्लामा पनि लिएर आएको छ।
होइन, म मिला पत्र केही छैन होइन।
एकछिन के भन्नु,
सुन्नु,
उहाँले के भन्नुभएको छ
एकछिन
उहाँको कुरा नसुन्नु उसले सरासर झुट बोले।
भने
अझै पनि मौका छ होइन, म यति नै भन्न चाहन्छु, मेरो बच्चा छ होइन, अझै पनि उसको माया लाग्छ सर मलाई होइन।
म हजुरलाई एभिडेन्स पनि मोबाइलमा पनि छ, म हजुरलाई देखाइदिन्छु।
अझै पनि हेर्नु न, राख्नु के तरिकाले राख्नु सर, म सौतामा बस्दिनँ नि।
मेरो बुढी हो, म राख्छु, अहिले पनि भनिरहेको छु, बच्चा बच्चीलाई पनि पढाइरहेको छु, स्कुलमा पनि हेर्नु
अनि सौता लिएको छुइनँ भन्छ त यता नि।
सौतै छ सर, प्रुफै छ त। अनि तपाईँ बच्चा भएछ डिएनए टेस्ट गराउनु त अहिले तुको तु निक्लिन्छ सर, थाहा छ?
प्रुफ के छ भन्नु न सर, तपाईँ भन्नुहोस् न। होइन भने जिल्लामा पनि छ, जिल्लामा पनि मिलापत्र गरेर सब थोक गरेको हो म्याम।
त्यो आइमाईलाई बच्चा लिएर झिकाउनु झुट बोलेको भने त्यो बच्चाको डिएनए अझै पनि इग्नोर गरिदिनु सर,
यो माइतीमा आएर
मिलापत्र चाहिँ के गर्नुभयो?
सोध्नु।
मिलापत्र अब यो के को भएको रहेछ भने जस्तो कि यसले अब उसले उहाँले के भन्नुभएको रहेछ नि अस्ति कि यसले तिमीले बिहे गरेको छौ, ल ठिकै छ, म तिमीहरूलाई अब मान्छेको अब तपाईँलाई थाहै छ सबभन्दा मान्छेको बुढाबुढीको सम्बन्ध किन भरेको छ यो नेपालमा।
अब त्यो आइमाईलाई निकाल्नु सर, त्यसले झुट बोल्दैछ भने निकाल्ने। थानामा चाहिँ के भएको भन्नु न पहिला।
एक मिनट भन्न दिनु न, म भनिहाल्छु, सब भनिरहेको छु त। मान्छेको बुढाबुढीको सम्बन्ध भनेको कस्तो हो?
झुट बोल्दैछ, सरासरी झुट बोल्दैछ।
हो
उसले माया दुनियाँ भनेको एउटा संसार चल्ने भनेको बुढी नै सबथोक हुन्छ संसारमा। यदि बुढीले मतलब माया हरेक चिजमा, मैले बाहिर यत्रो साउदी कमाएँ, यत्रो मैले बुवा आमाको मैले विश्वास नगरेर मैले गरेँ, म भनिरहेको छु त नि, त्यहाँदेखि चाहिँ मैले सुरुदेखि नै भनिरहेको छु।
बिहा गरेको छ भने गरेको छु भन्दैन त।
कि बुवा गरेको छ? तपाईँ बुवा होइन?
मलाई बोल्न लाउनु नि त्यहाँ, यसलाई बोल्न आउँदैन
लु आउनुहोस् आउनुहोस्, तपाईँ फेरि झुट कुरा नगर्नु है, उहाँले सत्य कुरा गर्नुहुन्छ।
ठिकै छ, भनिरहेको छु, म पनि भन्न खोजिरहेको छु।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
छ कि यसलाई बोल्न आउँदैन। मैले बोल्यो भने मात्रै तपाईँहरू
लु भन्नुहोस्, उहाँले विवाह गरेको छ छैन?
सुरुदेखि के भयो भन्नुहुन्छ भने म अब जस्तो मेरो बुहारीले अहिले भने नि, म के अरे जिल्लामा गएँ, यस्तो त्यस्तो गरेँ, अनि म्याडमले भनिकन मेरो ससुराले मेरो नानीलाई लगेर पढाइरहेछ भनेको भनिनन्।
अलिकति आउनुहोस्। हजुर।
तर त्यो कुरा हुनुभन्दा पहिले म आफ्नो नाति नातिनीलाई आफै बोलाएर आफ्नो समर्थन, किनभने मेरो पोतापोती हो, भोलि पर्सि त मेरो सम्धि सम्धिनीले गरिदिँदैनन्।
हो
अनि मैले चाहिँ स्कुलमा लगाएँ, बुझ्नुभयो, पढाउन।
हो
महँगो स्कुल छ, राम्रो छ, त्यहीँ गाडी चलाउँछु होइन,
हो, तपाईँ टिचर पनि हो?
होइन, ड्राइभर हो,
ड्राइभर हो, 16 वर्ष भइसक्यो त्यहीँ।
हो
अनि पढाउँदै गर्दाखेरि यो विदेश गयो होइन। विदेश गएपछि नानीहरू त्यतिखेर यहाँ बालगढामा पढ्दै थियो,
बाल विकासमा
बाल विकास कि केमा हो। अनि त्यो पैसा यसले पठाइरहेको थियो किस्ता, ऊ मेरो बुहारीले मागिकन। अनि त्यो तिर्दै आउँदै गर्दै थियो मेरो छोराले। अनि योसँग सम्पर्क नभएको वास्तवमा 3-4 वर्ष भयो।
हो, भयो, 3-4 वर्ष भयो।
झुटो बोल्नु चाहिँ राम्रो म सरले टोको हो,
तपाईँ झुट बोल्नुभयो, 1 वर्ष भन्नुभयो।
एक वर्षदेखि
ठिकै छ।
अलिकति यता सर्नु हो।
उहाँले सम्पर्कविहीन
3-4 वर्ष
ल
भन्नुभएको छ नि त,
भयो।
ल, यता अलिकति छ।
अनि
3-4 वर्ष 5 वर्ष
उहाँ तपाईँको
किन हुन्छ?
त विदेश।
सम्धि होइन? उहाँ सम्धि पनि आउँदा हुन्छ, सम्धि पनि आउनुहोस्, सम्धि पनि आउनुहोस्।
हजुर हजुर, पहिले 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 सुन्नु,
नमस्कार त गर्नुभयो होला नि, सलाम आलिकुम गर्नुपर्छ होला होइन?
पहिले सुन्नु। सलाम
सलाम आलिकुम, मालिकमा सलाम फर्काउनु। यता आउनुहोस् अलिकता, सबैले
भइसकेछ।
ओ अब्दुल्ला
निकाल्नु,
अनि
अङ्कल आउनु न, किन मास्क लगाउनु भएको?
अलिकता आउनुहोस् तपाईँहरू। अब यहाँ
आउनु न यार, हिजो अस्ति तपाईँ पनि बोल्नु भएको छ, आउनु न, मास्क खोलेर आउनु न।
होइन, उहाँहरू एकछिन। अब यहाँ सम्धि श्री दर्शकबिन पक्कै पनि
तपाईँ चाहिँ बस्नु, सच्चाइ बोल्नु,
सत्य सत्य भन्नु पऱ्यो नि, सच्चाइ के
दर्शकबिन हेर्नुहोस् यहाँनिर
एकदम सच्चाइ बोल्ने हो, झुटो बोल्नु हुँदैन।
सच्चाइ बोल्नु। मेरो बा आमाले काम दिने होइन, तपाईँ र मेरो बिचको कुरा हो, कसैले काम दिने होइन।
श्रीमान श्रीमती सम्धि सम्धि सबैजना यहाँ परिवारै बसेर हामी छलफल गरिरहेको छौँ। आखिर किन चाहिँ कान्छी लिए त भनेर हामी कुराकानी गर्दैछौँ। तर आरोप लगाइराख्नु भएको छ, आखिर कान्छी लिएको हो कि होइन यहाँ अब पक्कै पनि प्रश्न हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यता आउनुहोस् अलिकता।
यहाँ सुन्नु सर, म जे बोल्छु साँच बोल्छु, झुटो बोल्दिनँ। झुटो बोले हामीहरूकोमा चाहिँ अलि अप्ठ्यारो हुन्छ, भोलि पर्सि मरेर जाँदा यही माटो हो, बुझ्नुभयो।
हो एकदमै एकदमै
त मेरो छोरो विदेशबाट आयो होइन, अनि तिमीहरूको के छ अरे, तिम्रो बुढी आउँछ कि आउँदैन यहाँ भनेर मैले सोधेँ।
हो हो
ए बुवा, म जाँदाखेरि आउँदैन, तपाईँ हिँड्नु त्यहाँ।
हो,
अनि म आफ्नो गाउँको 3-4 जना मान्छे लिएर गएँ।
हजुर
जाँदाखेरि अब यिनीहरूको घरमा त अब त्यसै खटपट भइहाल्छ नि बुढाबुढीमा।
भइहाल्यो। हो हो हुन्छ थोरै।
अनि दुईजनाको के भयो, अब उसले यसलाई कुट्यो कि यसले उसलाई कुट्यो। अनि त्यहाँबाट कुरो के आयो भने जुमनले आफ्नो बुढीलाई हिर्कायो एक दुई झापड।
हो, उहाँले श्रीमतीलाई हिर्कायो।
हजुर सुन्दै जानु न। अनि त्यहाँबाट चाहिँ नि म लिन गएको बुहारीलाई। अब बुहारी होइन, उहीँ बस्नु, यता माइतीमा बसेर हुँदैन, छोराछोरीको भविष्य बिग्रिन्छ भनेर मैले भनेँ। अनि बुहारीले कि सम्धीले जाँदैन मेरो छोरी, तपाईँहरू मार्नुहुन्छ काट्नुहुन्छ, एकछिन एकछिन बोल्न दिनु है एक साइडबाट, त्यस पछाडि तपाईँहरू पनि बोल्नु।
बोल्नु दिनु, बोल्नु दिनु न। होइन, बोल्नु दिनु न।
अनि तपाईँहरू मेरो छोरीलाई मार्नुहुन्छ, मेरो छोरी जाँदैन, तपाईँको छोरा पागल छ, तपाईँ एकछिन एकछिन झुटो म बोल्दिनँ, मैले कसम खाएको छु माटो लगाएर सर,
हो
होइन होइन, भन्नु न।
म नमाज पढ्छु, बुझ्नुभयो, म झुटोतिर जाँदिनँ, मेरो घाँटी नै रेटे पनि, म त्यस्तो दोख्ला मान्छे छैन, सबै हाजी नमाजी हो बाबुआमाहरू।
हो सही सही सही। ओहो,
अनि मेरो छोरी जाँदैन, तपाईँको छोरा पागल छ, इलाज गराउनुहोस्, अनि के अरे राम्रो हस्पिटलमा उ गर्नु, मेरो छोरी जाँदैन, म छोरीलाई यहीँ राख्छु, बिहा गरिदिन्छु, अनि अर्को के नाति नातिनाको पनि 1 रुपियाँ तिर्नु पर्दैन तपाईँले, तपाईँ लानुहोस् आफ्नो छोरालाई।
उपचार
यति भनेपछि सर म त्यहाँ अक्कबक्क भएँ, म केही बोल्न सकिनँ। अनि मेरो छोरालाई यिनै मेरो सम्धि हुन्। अब पिटेको भन्दा नि भइगयो नि, घचेट्दै यसरी ए भाग मेरो गाउँबाट जा जा निक्ली भनेर चाबी बाइक
कारण गेटमा यसरी हो हो, आगल छ पागल छ।
यस्तो केही होइन।
एकछिन एकछिन मलाई बोल्न दिनु, अनि बोल्नु।
हुन्छ, यता बस्नु।
गोजीबाट चाबी खिचेर बाइकको चाबी खोसेर यसलाई घरदेखि निकालेको हो यहाँबाट।
बाइकको चाबी खोज, बाइक पनि नदिएको। छोरी नजा, काटिदिन्छ मारिदिन्छ, आगल छ पागल छ, के अरे पुलिस के अरे पागलखानामा दर्ता गर्दै, नभए महिला के अरे महिला सङ्घमा दर्ता गर्दै, भोलि पर्सि के
सुन्नुहोस्,
पागल त भएको होइन तपाईँ?
होइन
होइन अलिकति बोल्न
हस्पिटल लानुभयो कि लानु भएन हस्पिटल?
छैन।
छैन हो, कहाँ पागल हुनु, अलिकति बोल्न त्यति जान्दैन कि अहिले सोझो खालको छ, त्यही भएर यस्तो भएको छ।
उहाँहरूले भनेर चाबी शुद्ध खोजिदिएको हो।
र मेरो बुहारी एकछिन त मेरो बुहारीले चाहिँ नि जाँदिनँ लानुहोस् भनेर भन्यो। अनि फेरि मैले सोचेँ हेट मेरो पोतापोती हो, मलाई पोतामाथि माया छ नि हौ, जति गरे पनि मै हो नि त, बाउ पनि परै बस्छ, मेरो खानदान हो, मेरो यो हो भनेर उ गरेँ। अनि फेरि पढाउन थालेँ, पढ्दैछ मेरो नातिनी। यसपालि 10मा गयो, 14.5 वर्षमा बिहे भएको यसको, गाउँको बुढाहरूले फसाइदिएर, बुझ्नुभयो, बोर्डिङ पढ्दै गरेको। र मेरो बुहारी के भन्थ्यो
मभन्दा 6-7 वर्षको जेठी छ।
ल नि त नागरिकताबाट थाहा भइहाल्छ नि त,
म ससुराले,
त्यो त मैले
बिहे गर्दाखेरि नै हेर्नुपर्छ सर
त अहिले पनि देखाइदेऊ न।
नागरिकता त मैले बनाइदिएको हो नि त।
को छ। अन्त पहिले बुझ्नु पर्थ्यो त।
अनि उसले के अरे गाउँलेहरूले गराइदियो। अनि त्यहाँबाट चाहिँ नि बिहा गर्यो। हामीहरूको दिन हुन्छ नि, जस्तो नेवारीहरूको हुँदैन, जस्तो नेवारीहरूको हुन्छ नि त, अलिक दिनमा त्यस्तै दुरागमन, म पनि त्यही भनेको थिएँ।
टाटका बिहे गर्नु फेरि भन्नु बच्चै छ।
तर के भयो भने अब यिनीहरूको सुतबस भयो, अनि यस्तो पेटमा बच्चा भएपछि अनि सम्धीले नै फोन गर्नुभयो, सम्धी यस्तो यस्तो कुरा छ, के गर्नुहुन्छ? अनि मैले भने ठिकै छ त, ल्याउँ न त। अनि म बाजा बजाएर झ्याँ झ्याँ पारेर मैले बुहारी लगेको। लाँदाखेरि मैले चाहिँ बुहारीलाई, मैले उसमा सुनेको टिकटकमा कि मैले पढाउँछु किन बुहारी भनेर मैले भनेको छैन यो कुरा, म पढाउँछु भनेर। किनभने सम्धीले नै मलाई भन्नुभएको थियो मेरो छोरी एसएलसी छ। मैले पनि सोचेँ एकछिन होइन पास भएको भनेर। अनि बेलबारीको
यस सरलाई थाहा छ कि एसएलसी दिँदैछ भनेर बिहे भोलि हुँदैन त।
एकछिन न बोल्न देऊ न, बिर्सिहाल्छु, लाइनै कटिहाल्छ।
विषय
एकछिन एकछिन बोल्नु दिनु, बिर्सिन्छ म।
हो
बोल्नु दिनु न।
अनि त्यहाँबाट के अरे मैले सोचेँ बेलबारीको हो, सबै मतवाली मान्छे हो, हामी जस्तै खाने मान्छे, हाम्रोसँग राम्रो हुन्छ भनेर, संस्कारी हुन्छ भनेर एक्लै घर थियो त्यहाँ दुइटा। अनि मैले बिहा गरेँ त्यहाँ छोरालाई। अनि बिहा गरिसकेपछि ल्याएपछि अलिक दिन त ठिकै भयो। एउटा नानी हुन्छ धेरै राम्रो, धेरै सीमित एकदम। मेरो बुहारी मेरो सम्धी सम्धिनी धेरै माया गर्ने। म आउँथेँ, हप्तैमा आउँथेँ, जान्थेँ। अब अलिक पछाडि फेरि छोरा भयो। छोरा भएपछि त म झन् खुसी भएँ, बोस भइगएँ नि पोता भनेर। र अहिले पनि छ दिलमा, त्यो उपरवालालाई थाहा छ। अनि त्यहाँबाट त्यो भयो होइन।
म सबै भन्छु अब।
त्यस पछाडि सम्बन्धित बिग्रिँदै गयो। यसलाई हिजरा भन्न थाल्यो, सुन्नु है, तँ नामर्द छस्, तँ यो छस्, त्यो छस्, पुड्के छस्, नाटे छस्, तँबाट फेरि मैले झुटो बोलेको छैन नि यो कुरा, सोद्धा हुन्छ मेरो छोरालाई।
बुढाबुढीको झगडा बाउलाई सुनाउने आमालाई सुनाउने क्या, त्यही भएर भनेको होला नि त।
एकछिन एकछिन त्यो होइन, त्यो भन्नुपर्छ। मेरो कुरा अहिले राख्यौ नि तिमीले, मलाई पनि घसेटेछौ तिमीले,
घरमा भएपछि सुन्दैन, जसले पनि घरमा
ल
बुझ्यौ नि।
सुनिहाल्छ।
म सोझा साझा मान्छे, म इमान्दार मान्छे, झुटोतिर म जाँदिनँ, झुटो म बोल्दै बोल्दैन।
होइन, राम्रो हो। सोझो कस्तो छ त, पुरा गाउँ देखेको छ र पुरा जिल्ला देखेको।
एकछिन एकछिन
पुरा गाउँ कहाँ कसलाई देखेछ त्यो हामीलाई पनि थाहा छ। सहर जमिनै पठाउँदा हुन्छ जहीँ पनि, यहाँदेखि लिएर उहाँ सहर जमिन पठाउनुहोस्, सहर जमिनमा हारेछ भने जे भन्नुहुन्छ त्यो गरिदिन्छु म,
ल ल ल ल ल।
त्यो तयार छु सर।
बुझ्नुभयो। त्यस्तो भन्छ भने ल उसलाई त्यो भन्ने टर्चर देख्ने, आँखा देखाउने, गाली गर्ने र खालि माइती आउने, बुझ्नुभयो। त त्यही म भन्दै थिएँ पटक पटक सम्धि सम्धिनीलाई, तपाईँहरू चाहिँ नि मेरो बुहारीलाई ठिक छ 2 दिन 3 दिनको लागि बोलाउनुहोस्, हप्ता दिनको लागि बोलाउनुहोस्, महिना दिनको लागि बोलाउनुहोस्, र त्यो सधैँ बस्ने गरी तपाईँहरू नबोलाउनु भन्दाखेरि त्यो कुरा हुँदै जाँदै थियो, बुझ्नुभयो।
यहाँ आउनु तपाईँ।
अनि जब कि मैले सर म देखाइदिन्छु हजुरलाई, यो कटहरी हो, बुझ्नुभयो, यो भौडा हो भनेपछि 3 किलोमिटरको फरक छ हजुर।
हो
यहाँ मैले पक्का घर ढलाइ गरेको घरमा मैले राखेको छु बुहारीलाई।
हो
ऊ विदेश कमाउँदैछ, खर्च पठाउँदैछ, गएर गाउँमा सोद्धा हुन्छ, छिमेकी लिएर उता। अनि म यहाँ भौडामा छु, यहाँबाट के भएछ भने चुपैचाप पहिले सुन्दै जानु। दुईवटा गाडी लगेर, म्याजिक गाडी लगेर सम्धीले दिएको सामान जति सबै बुहारीले उहीँ बेचेछ, बुझ्नुभयो?
10-12 लाखको बसाइ
ऊ आफ्नो सामान उहीँ बेचेछ। अनि मेरो सामान सबै दुई गाडी लोड गरेर मेरो पूर्व सरसँग किनेको हो सबै सामान, सोद्धा हुन्छ। अनि त्यो सामान हाम्रो सम्धि र उसले गरेर लिएर यहाँ इटहरी आइसके, बुझ्नुभयो? अनि मैले घर आएँ, घर आउँदाखेरि ताला लागिरहेछ, के छ भनेर भने त्यो वडा अध्यक्षको बुढीले के भन्छ, मेरो बहिनी हो, उसले भन्छ तुई त कहल भइ लजाइल। म ठिस भइहालेँ।
लाने उहाँको बुवा हो क्या, उहाँ नै।
एकछिन सुन्न, अनि एक मिनट
पठाउने को हो मालिक साहेब?
म विदेशमा थिएँ,
एक मिनट एक मिनट। अनि मैले
अनि पठाउनु भएको थिएन?
मैले भनेको थिएन।
सोद्धाखेरि के भन्छ मेरो बुहारीले,
छैन।
भोलि कलम पाके
कलम पाक ल्याएको छु, कलम पाक, कलम
सुन्नु न,
म यहाँ भने यहाँ ल्याऊ न, यहाँ
पाक ल्याएको छु।
घर
म दिन्छु।
तँ त बच्चा ल्याएर कसम
होइन
घर घर एकछिन एकछिन बोल्नै दिँदैन, छोडिदिनु सर, मलाई कहानी सुन्नु।
खाने गरी दुइटै बच्चा ल्याएर कसम खाने मान्छेको विश्वास छैन। हिँडनीको पोइ, हिँडनीको पोइ,
अनि मैले फोन गर्दाखेरि नि अनि बुहारीले के भन्छन् भने, ए बुवा म त सामानहरू त ल्याएँ, तर तपाईँको छोराले भनेर मैले ल्याएको।
हिँडनीको पोइ ल्याएको।
अनि त्यहाँ के छ, न घर छ न थर छ। अनि यिनले नै भनेछ मलाई 10 धुर बुवाले दिनुभएको छ, मेरो श्रीमानले विदेशबाट कमाउँदै पठाउँदै यत्रो 7-8 वर्षदेखि अलिअलि दिएको छु र दबाई गर्दैछु म
छोडिदिनु न, झुट बोलोस् न, झुट बोलोस्। अहिले म तुरु सुनिरहेको छु सबै बात।
आमालाई दबाई गर्दैछु, त्यही साटोमा जग्गा दिन्छ।
छोडिदिनु न, होइन झुट बोलोस्, झुट बोलोस्।
अब उसको नाममा दिएको छ कि छैन, पास गरेको छैन, त्यो मलाई थाहा छैन, बुझ्नुभयो? अनि त्यो कुरा त्यहीँ रह्यो होइन। अब मैले यो छोरालाई लिएर बुहारी लिन आउँदा मेरो छोरालाई कुटेर बाहिर निकालिदियो त्यत्रोजनाको बिचमा।
अब सुन्नु सर एकछिन, अच्छा बोल्नु दिनु, बोल्नु दिनु, बोल्नु दिनु।
सुन्दै जानु, अहिले भएको छैन। अनि बाहिर निकालेपछि मेरो छोरो धुरु धुरु घरमा गएर रुँदै थियो पलङमा।
पाउनुहुन्छ
अनि गाउँको मान्छे, घरको मान्छे 15-20 जना भएर यसलाई गाली गर्यो, त तेरो त्यस्तो बुढीको लागि तँ रुन्छस्, तँलाई यो गर्यो। मैले भने तँलाई बाइक चाहिन्छ भने कति लाखको हिँड। त्यहाँ म आफ्नो सरलाई भनेर, मेरो सर भनेको त भीम पराजुली ठुलो मान्छे हो, नेता, अहिले जे भने पनि गर्छ। अनि उसलाई भनेर म तँलाई बाइक किनिदिन्छु भनेको यसलाई। अनि यसलाई थोरथाम गरेर अनि यसलाई उहाँ काम गर्न पठाएँ पोखरा, टिप्पर चलाउन, हाम्रो यतैको रिलेसन भएर उता गएको। अनि त्यहाँ चलाउँदै थियो। अब यसलाई के भयो कसो भयो, यसले झुटो म बोल्दिनँ, यसले चाहिँ एउटा केटीसँग लभ गरिरहेछ, बुझ्नुभयो? पहाडे केटी हो त्यो, के रे के थरी हो?
के थरी धन्यवाद।
होइन नि, के को दनुवार अहिले मान्छे झट्टीको होइन नि,
माया कुमारी दनवार हो, कागजमा छ, मैले यहीँनिर छ, प्रुफै छ।
होइन हौ, त्यो अर्कै थरी हो, पहाडे नै
राई
अब के थरी हो,
हो।
राई लिम्बू
कतिवटा राखेको मलाई थाहा मलाई।
राई लिम्बू त बुझ्छु नि, अर्कै छ हौ कुन चाहिँ। अनि आमा चाहिँ त्यो छ, बाउ चाहिँ त्यो हो होइन। अनि त्यस्तो फरक पऱ्यो, त्यो छोडिदिनु त्यहीँ होइन। अनि यसले गरेको छ त यसलाई मैले भने तैँले चाहिँ नि त्यहाँबाट केटी लभ गर्दाखेरि कमसेकम मलाई सोध्नु पर्थ्यो, आज बच्चा भइरहेछ, बच्चा भइरहेछ त किन ढाँट्नु, म झुटो बोल्दिनँ, बच्चा छ, 1 वर्षको छोरो होला।
बच्चा भइरहेछ। अँ सही हो।
अनि त्यो गरिसकेपछि तैँले मलाई किन भन्नस्, तैँले बिहे गर्नु पर्थ्यो भने तँलाई यता डिभोर्स गराउँथेँ, के गर्नु पर्थ्यो म गर्थेँ। अनि त्यो कुरा हुँदाखेरि जिल्लामा मेरो बुहारी आएर निवेदन हालेछ। निवेदन हालेपछि अब अलिकति सर 1 मिनट हजुर, एकछिन एकछिन। ए सर नमस्ते, अहिले बिजी छु, म फोन गर्छु, भेट्छु भरे है त। हजुर सर, ल त ल। अब भनेपछि बुझिहाल्नु, फेरि मलाई फेरि रिङरिङी नचढाउनु न, ल भन्नु न त्यतिकै ल। अनि त्यहाँबाट चाहिँ नि मेरो बुढो हरायो भनेर फेरि निवेदन दिएको थियो त्यहाँ जिल्लामा। अनि जिल्लाबाट फोन आयो, अनि गएँ। अनि उसको म्यामहरूको छोराछोरी हाम्रो स्कुलमा पढ्छ छेउमा। अनि त्यहाँबाट मैले भने ए गुरुजी रहेछ यस्तो त्यस्तो भनेर, अनि ठिक छ त। अनि यसलाई फोन गरेँ, यो पनि आयो। अनि त्यसलाई पनि लिएर आऊ। उसले के भन्यो भने मेरो बुहारीले, तिमी त्यो आइमाईलाई लिएर आऊ त्यो केटीलाई, अनि तिमीहरू म तिम्रोमा बस्दिनँ, तिमीहरूलाई सरसल्लाह गरेर यहाँ मिलाएर ऊ गरिदिन्छु, मेरो जो पाहुना छ म लिइहाल्छु, दिन्छौ नि? अँ भन। सुन्दै जानु है।
अनि त्यो केटी लिएर आएछ। आएपछि यिनीहरू मलाई नसोधेर दुईजना, यो यसको अर्की केटी र यो मलाई नसोधिकन गयो सानदिएर उहाँ जिल्ला। अनि मेरो बुहारीहरूले त्यहाँको पुलिसको त अब त्यो त कामै हो नि, पक्रेर डाकडुक थुनिदियो दुइटैलाई।
हो
सुन्दै जानु। अब त्यहाँनिर मलाई त यिनीहरूले सोधेर आएको छैन, म आइडिया देखाउँथेँ अथवा के गर्थेँ म जान्दथेँ नि त। अनि यिनीहरू नसोधिकन भित्र बस्यो एक रात। एक रात बसिसकेपछि भोलिपल्ट मलाई बोलायो, मैले आएँ। आएपछि यिनीहरूको यस्तै दुईजनाको सहमतिमा राखेको छ। सुन्दै जानु है। अब जस्तो कि 10 धुर जग्गा मेरो छोरोले कमाएर बुहारीको नाममा दिएको थियो नि, त्यो जग्गामा मेरो बुढीले पनि 4 लाख रुपियाँ हालेको छ। अहिले पनि जीवन विकासमा भर्खर हिजो सिद्धियो है सर। हिजो मैले इस्टिमेट लिएर आइरहेको छु, अर्को ब्याङ्कमा पैसा उठाउँदैछु कि स्टेटमेन्ट।
मिनी स्टेटमेन्ट
हिजो नआएको कारण आज पनि म नआउने त्यो पैसा उठाउनको लागि, बुझ्नुभयो। अनि त्यो के अरे त्यहाँ के भयो भने सहमति ठिकै छ, यो दुईजनालाई हामी छोडिदिन्छौँ, यिनीहरूसँग के मतलब छ, मेरो त्यो जग्गा मलाई एकलोटी पारिदियोस्, सुन्नुहोस् है सर, अनि छोडिदिन्छु। अनि ल त भनेर यो दुइटालाई छोरो उहाँ कागज सागज भएको छ। अनि अहिले पनि जिल्लामा सोद्धा हुन्छ फोन गरेर। दोस्रो कुरो के छ भने यसले गएर सही गर्नु पऱ्यो नि त त्यो जग्गामा।
भोलिपल्ट राजीनामा पास गर्दै
अनि त्यो के अरे सही गर्दाखेरि यिनले आफ्नो मौसाको नाममा पास गर्यो र मौसाको नाममा पास गर्दाखेरि म त्यस्तो दोग्ला मान्छे भएको भए, मलाई लोभ भएको भए म त्यतिखेर केस गरिदिएको भए फस्थ्यो यिनीहरू, बुझ्नुभयो। तर मैले नगरेको, बुहारीलाई दिएको जग्गा हामीलाई ऊ मतलब छैन भनेर खै त्यो हटान
यी यहाँ छ, उसको नाममा दिएको प्रुफ पनि छ यहाँ।
खै एकछिन कसको
दियो
ल नि त, ल अहिले हेर्नु नि,
नाममा, एकछिन एकछिन हेरिहाल्छु,
देखाइदियो।
ल ल
अनि अनि
यहाँ ल्याउनु, म पढ्छु क्या, यहाँ ल्याउनु,
ल नि त, अहिले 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 अहिले
अनि
यहाँ सुन्नुहोस्
गर्नुपर्छ, राख्नु
अनि सर
एकछिन है।
बेचेर कति ऋण गरेर भागेको थियो नि, सबै बेचेको, 20 लाख
ओ
ऋण
चेक हालेर बेचेको छ, बेचेको छ उसले, ऋण गरेर भागेको।
यो जग्गा धनी उहाँकै फोटो छ होइन?
20,
हजुर
उहाँको नाममा थियो यो जग्गा चाहिँ।
हजुर हामीले दिएको
कति धुर भने 10 धुर रहेछ होइन?
10 धुर छैन सर,
एकछिन है,
7.5 धुर हो, ऐलानी छोरी चाहिँ 7.5 धुर यस्तै
7.5 धुर मात्रै।
7.2 भनेपछि
त्यहीँ लेखिरहेको छ त सर,
अहिले 4 लाख रुपियाँ धुर बिग्रेको थियो, अहिले 3 भइरहेछ।
अलिक मधुरो रहेछ क्या यो। कटहरी,
8 धुर राख्नु न।
पर्खिनु न, अहिले पर्खिनु,
ए मोरङ कटहरीको।
हजुर हजुर,
अच्छा ल ठिक छ ठिक छ, ल ल राख्नु, मैले हेरिहालेँ यो।
अझै यहाँ सुन्नु न। अनि त्यहाँबाट सर आइसकेपछि अनि ल आफ्नो छोराछोरी जिम्मा लिने, म यहाँ बस्दिनँ, म आफ्नै माइतीमा बस्छु, यिनीहरूको कुरा भयो, सुन्नुहोस् है। अनि मैले भने होइन तिमीहरू घर आऊ।
उहाँकै फोटो लालपूर्जा
घर आउँदाखेरि म कलमा थिएँ, म झुटो बोल्दिनँ सर। यिनीहरू दुईजना घरमा धक्कामुक्की गर्दै थियो, उसले फोन गरेछ
सबै छानबिन भइहाल्छ नि।
सबै छानबिन हुन्छ नि त,
एकछिन न, मेरो
हुन्छ।
हुन्छ, सबै छानबिन हुन्छ, ठिकै छ।
बुहारीले कोसँग फोन गर्दाखेरि यसले मागेछ कोसँग फोन गर्दैछस् मलाई देखा मोबाइल। अनि यसले देखाएन, उसले चाहिँ धक्का यसलाई दियो, हेर्नु है। अब म त त्यहाँ बोल्न मिल्दैन, एउटा बुढो मान्छे बाउ मान्छे। अनि धक्कामुक्की हुँदाखेरि यिनीहरू के अरे झगडे हुँदाखेरि तलाक लिइहालेछ। तलाक दियो भने तलाक दिइहाल्यो यसले। अनि तलाक दिएपछि त अब हाम्रो मजामा त्यहाँ बस्न मिल्दैन।
के हो तलाक भनेर?
तलाक भनेपछि
यो मुस्लिममा एउटा यो
मुस्लिमको तलाक दिएपछि अब तँलाई छोडिदिए त जा भनेर त्यस्तो भन्नु, कानुन तरिकाले मैले
मुस्लिम एउटा हाम्रो एउटा ऊ धेरै यो महत्त्वपूर्ण, यो त
मानसिक
डिभोर्स कहिले दिएको छुइनँ,
महत्त्व कानुन तरिकामा भएको छैन, त्यो त
कानुनीमा छैन।
छैन।
हामीलाई थाहा छ कि। अनि त्यो भएर अनि तपाईँको चाहिँ नि मेरो बुहारी यहाँ आएको होइन। अनि मेरो पोतापोती मेरो स्कुलमा पढ्दै थियो। अनि त्यहाँबाट मलाई नसोधिकन मेरो पोतालाई, मेरो नाति भनौँ न, मेरो बुहारीले मलाई नसोधिकन खुरुक्कै झिकेर ल्याएको छ।
ए
मैले झुटो बोले, एकछिन एकछिन म झुटो बोलेको छु भने मेरो सरलाई पनि सोद्धा हुन्छ।
गाउँमा पनि जाँदा हुन्छ सर मिडियाले हेरेर यो कुरा। ल ल ल ल,
अनि म आएर हेर्छु त ए नातिको त यहाँबाट यो लगिसक्नु भएको छ बुहारीले भनेर नेत्र सरले भन्नुभयो, डिके सरले नेवार हो। अनि उल्टे कराउँदै हुनुहुन्थ्यो मलाई, अनि किन चाहिँ नि यहाँबाट उ गराउनु भयो, मैले गराएको होइन त हजुर, मलाई थाहै छैन, कसरी तपाईँहरू दिनुभयो नसोधिकन, गार्जेन मेरो छोरा बाहिर छ म छु भनेर कराएँ। ल ठिक छ आमा अब लगो, त्यहीँ पढाउँछ भने केही छैन। त अलिक दिन चाहिँ ब्रेक गरेको हो यसले, त्यहाँ फेरि पढ्दै थियो मेरो पोता। अनि यसले चाहिँ त्यतिखेर ब्रेक लगाएको छ पैसा नपठाउने भनेर, साँच्चै मैले ढाँटेको होइन, किन लग्यो भनेर। अनि बिस्तारो हुँदा हुँदै मलाई कराउने बुहारीले, बुवा पैसा दिँदैन, स्कुल फिस यति भयो त्यति भयो, अब बच्चाको त भविष्य बिगार्नु मिल्दैन। अनि मैले भने हेर केटा अरू जेसुकै गर, नातिनीलाई त म पढाउँदैछु, जति खर्च लागेपछि पनि अनि तिमी चाहिँ त्यहाँ तिर भनेर भने। अनि यसले चाहिँ तिर्दै आउँदै आएछ। तपाईँ भन्दैछ नि दुइटै नानीको जिम्मा मैले लिएको छु, देखेको छैन बुढोले, तपाईँ प्रमाण हेरिहाल्नु, उहाँ सरलाई बुझाएको पैसा,
ल
उहाँले भनेको कुरा सही हो।
बुझ्नुभयो?
उसले आज सबै मिलाई मिलाई बोलेको छ सर, मिलाई मिलाई बनाएको छ यो कुरा सर।
प्रमाण लिनु तपाईँ, होइन
उहाँ खुद कबुल गर्नुहुँदैछ नि, 4 वर्षदेखि मेरो छोराले बिहे गरेर नानी जन्माइसक्यो भनिसकेको छ नि सर, भनिसकेको छैन?
यो 4 वर्ष होइन,
4 वर्ष,
पर्खिनु एकछिन, अब मेरो ससुराको भयो होइन, चुप लाग्नु भन्नु।
1 वर्ष, 1 वर्षको।
अब सुरुको कुरा उहाँलाई जानु भन्नु, अब बुढाबुढी होइन,
1-1.5 वर्ष भयो।
एकछिन ल, एकछिन जानुहोस्, तपाईँको कुरा
अब मेरो बाउ र ऊ अङ्कल आउँछ
अनि
एकछिनमा एकछिनमा गरौँ।
यहाँनिर।
मेरो दुई तिनवटा कुरा रह्यो त सर
ल
होइन होइन, एकछिन जानु भन्नु।
अलिकति।
अब
ल ल छोडिदिनु।
अनि यो जग्गा जुन छ नि, अब बुहारीले त सामान पनि लगो, मेरो छोरो विदेशबाट कमाएको 1 रुपियाँ किन होस् 2 रुपियाँ किन होस्, यहाँ भनौँ भने यिनीहरू गाली गर्छ कि।
5 वर्ष त यसको
अनि त्यो
ल नि त ल,
बाबुआमाले मैले पालेको।
त्यो सुन्नु सुन्नु एकछिन एकछिन बोल्न देऊ
लिस्ट छ नि त सर, उसले पठाएको पैसा होला नि 10 वर्ष
उसको
न,
होइन, त्यो स्टेटमेन्ट निकाल्दैन
बाउको जम्मा 1 कट्ठा 15
एकछिन न
निस्किन्छ।
धुर थियो।
ए
सुन्नु न।
ए ए
हो त
झुट बोल्छ यसले, ए सबै झुट बोल्दैछ सर।
हो, यस्तै यस्तै गर्छ, यस्तै
त्यो आइमाईले निकाल्नु होइन सर,
मार्नु नि त, ल मार्नु, सबैको अगाडि मारिदिनु।
गर्छ। निकाल्नु निकाल्नु न
होइन, आइमाईलाई
चित्त बुझ्छ भने,
त निकाल्नु।
होइन
चित्त बुझ्छ भने मलाई
आइमाईले निकाल्नु
हेर्नुभयो,
मार्दा हुन्छ।
होइन, एकछिन तपाईँ
होइन।
हेर्नुभयो सर तपाईँहरू हेर्नुभयो, यस्तै गर्छ सर यिनीहरू,
एकछिन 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 त एकछिन तपाईँ जानुहोस् त, यहाँ हामी कुरा गर्छौँ, एकछिन जानुहोस् ल तपाईँ, उता जानु, यता आउनु,
म मरेको मान्छे हो,
यहाँ आउनु, यहाँ यता आउनु,
यता आउनुहोस्,
म मरेको मान्छे, जिउँदो लास बनेको छु म।
यहाँ आउनु न,
काठमाडौँ जानु पर्यो, मलाई न्याय चाहियो,
यता।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ बस्नु,
चप्पल लिएर
न्याय चाहियो मलाई,
यहाँ बस्नु न, बस्नु न, न्याय चाहिन्छ कि
आउँछ मार्नलाई।
न्याय चाहिन्छ मलाई।
यहाँ बस्नु एकछिन,
यस्तै गर्थ्यो मलाई सुरुमा पनि,
मेरो छोरालाई रोडमा ल्याएको छ
होइन
मार्छ
यिनीहरूले के
मेरो ससुरा बिगारेको, मेरो सरासर भन्दैछु म, मेरो
यसरी नै मलाई गरेर,
मेरो छोरा
यसरी नै मलाई कुट्थ्यो दाइ।
ससुराले बिगारेको यहाँनिर सब चिजमा।
एकछिन एकछिन एकछिन।
अहिले मेरो श्रीमान बोल्नुपर्ने हो नि, बोल्दैन, उहाँ बोल्नुहुन्छ,
हो
यसो भन्छ
किन
हो,
भनेर म।
बोल्नुहुन्छ?
एकछिन न, उहाँले पनि थाहा रहेछ नि त।
अब दुईजनाले।
ल एकछिन एकछिन, म यहाँ दुईजना।
उसको बालुवा पठाउनु, उसले अहिले बिहा गर्छ।
होइन, सबै हुन्छ, सबको।